सबै साथीहरूमा नमस्कार, जोडले शुभ सन्ध्या। सबैजना सन्चै हुनुहुन्छ होला। जो जहाँ हुनुहुन्छ पक्कै पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। बर्खायामको समय छ, लामो दूरीको यात्रा गर्दा पनि सजग रहनुहोला र आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। र सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो गन्तव्य हो। गन्तव्यमा नपुगुन्जेल चाहिँ मेहनत एकदमै गर्नुहोला र आत्तिनु पनि हुँदैन। विभिन्न लोकसेवाका रिजल्टहरू भएको छन्, सँगैको साथीहरू सिफारिस भयो भनेर आत्तिएर मात्रै हुनेवाला केही छैन। त्यसकारण चाहिँ तपाईँले धैर्यता गर्नुपर्छ। धैर्यताले पनि हामीलाई गन्तव्यसम्म पुर्याउँछ, गन्तव्यसम्म डोर्याउँछ। त्यसकारण चाहिँ अलि धैर्यता गर्ने बानी गर्नुहोला। धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, सर हामीले धेरै ठाउँ धेरै पढिसक्यौँ तर पनि सँगैको साथीहरू सिफारिस भए हामी अझै हुन सकेनौँ सर, कसरी पढ्ने होला, के गर्ने होला, कुन राइटरको बुक किन्ने होला भनेर म्यासेज आइरहेको हुन्छ। हामीले जुन राइटरको बुक किने पनि, जोसँग पढे पनि, जे गरे पनि सबभन्दा ठुलो भनेको चाहिँ आफैले मिहिनेत गर्नु हो। जति सक्नुहुन्छ आफैमा निर्भर रहनुहोस्, आफैले मिहिनेत गर्नुहोस्। हामी भनेको तपाईँहरूलाई एउटा बाटो देखाउने हो, बाटो सिकाउने मान्छे मात्र हो, होइन? अब बाटो सिकाउने पनि कसैले लामो तरिका हुन्छ, कसैको छोटो तरिका हुन्छ, त्यही मात्रै हो। हामीले एउटा बाटो देखाउँछौँ, जस्तो तपाईँ यो बाटो हुँदै कसरी अर्को ठाउँ पुगिन्छ भनेर सिकाउँदाखेरि कसैले दायाँ जानुहोस्, बायाँ जानुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भन्छ भने कसैले सिधा अगाडि जानुहोस्, त्यहाँनिर यस्तो घर यस्तो भवन भेटिन्छ, त्यसपछि यता जानुहोस् भनेर कसैको तरिका छोटो हुनसक्छ, कसैको लामो हुनसक्छ, तर गन्तव्य सबैको उद्देश्य हामी जतिले तपाईँहरूलाई सहजीकरण गर्छौँ, जतिले हामी सहजीकरण गरिरहेका छौँ, सबैको उद्देश्य भनेकै गन्तव्यमा पुर्याउने हो। मात्रै गन्तव्य पुग्दाखेरि बाटो छोटो र लामो मात्रै हो, तरिका लामो र छोटो मात्रै हो। त्यस कारणले चाहिँ मिहिनेत धेरै गर्नुहोला साथीहरूले, र त्यही मिहिनेतलाई केही सपोर्ट होस् भनेर म तपाईँहरूलाई चाहिँ सकेसम्म डेली बेसिसमा, होइन, भ्याएसम्म चाहिँ डेली बेसिसमा आफ्ना जानकारीमूलक भिडियोहरू, लोकसेवालाई सपोर्ट हुने खालका भिडियोहरू लिएर उपस्थित भइसकेको हुन्छु। त्यसकारण चाहिँ तपाईँहरूले पनि साथ दिनुहोला, तपाईँहरूले पनि लाइक कमेन्ट गर्नुहोला। र आज म तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि राखेको भिडियोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो, सर मलाई चाहिँ सातौँ राष्ट्रिय कृषि गणनाको बारेमा भिडियो बनाइदिनु न भनेर कमेन्ट गर्नुभएको थियो। सायद त्योभन्दा पहिला मसँग लोकसेवा पढ्ने साथीहरूले या अन्य कुनै इन्स्टिट्युट अन्य सरहरूसँग पढ्ने साथीहरूले पनि कृषि गणनाको धेरै कुरा पढ्नु भएको छ। तर म तपाईँहरूमा चाहिँ आज एज अ होल डिटेल कृषि र पशु दुइटैलाई काम लाग्छ, त्यसकारण चाहिँ पशुतिरका साथीहरूले पनि यसलाई हेरेर साथ दिनुहोला भन्ने कुरा गरेँ। पक्कै पनि तपाईँहरूले चाहिँ अझ धेरै जानकारी लिनको लागि मलाई म्यासेज गर्नुहोला। मेरो फेसबुक पेजहरू पनि छ, ग्रुपहरू पनि छ, त्यसमा गएर म्यासेज छोड्दा पनि म तपाईँहरूलाई यसको पिडिएफ उपलब्ध गराउन सक्छु। र आज म तपाईँहरूलाई चाहिँ चाहिने जति योसँग सम्बन्धित तपाईँहरूलाई कति चाहिन्छ त्यो विषयवस्तुको बारेमा चाहिँ लिएर आएको छु। सबैजनाले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अरू साथीहरूलाई पनि जोइन सकेसम्म अरू साथीहरूलाई पनि यस्तो भिडियोहरू पठाइदिनु होला, ताकि ती तपाईँको साथीहरूले पनि यो भिडियो हेरेर राष्ट्रिय कृषि गणनाको बारेमा चाहिँ केही जानकारी लिन सक्नुहुन्छ। त्यसकारण चाहिँ सकेसम्म धेरैमा सेयर गरिदिनु होला र म सकेसम्म तपाईँहरूलाई सपोर्ट हुने खालको भिडियो ल्याउँछु भन्ने प्रतिबद्धता जनाउँदै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। सातौँ राष्ट्रिय कृषि गणना 2078 सम्बन्धी जानकारी लिएर तपाईँहरूमाझ आज पनि सदाको जस्तै उपस्थित भइसकेका छौँ। तपाईँहरूले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ टपिक हेर्ने बित्तिकै एउटा चाहिँ हामीले सातौँ कृषि गणना भनेपछि अहिलेको 2078 सालमा गरिएको कृषि गणना चाहिँ कतिौँ कृषि गणना हो भनेर आउन सक्छ। कहिलेकाहीँ तपाईँहरूले चाहिँ सातौँ कृषि गणना हो भन्ने कुरा ख्याल गर्नु पर्यो है। कहिलेकाहीँ चाहिँ सातौँ कृषि गणना कति सालमा गरिएको थियो, सम्पन्न भएको थियो भनेर आयो भने चाहिँ 2078 सालमा चाहिँ सातौँ कृषि गणना 2078 साल हो। अब यो सातौँ भन्दै गर्दा तपाईँलाई चाहिँ कसरी सातौँ भयो, कहिलेदेखि सुरुवात भएको थियो भन्ने खालको आउन सक्छ। त्यसकारण चाहिँ मैले तपाईँहरूलाई नोट भनेर यहाँ तल पनि लेखेको छ। कृषि गणना चाहिँ हामीले कृषि गणना भन्ने बित्तिकै 2018 साल भनेर पढेका छौँ। धेरै साथीहरूलाई यो कुरा अवगत नै छ। कृषि गणना नेपालमा सर्वप्रथम कहिले गरिएको थियो भनेर आयो भने 2018। कहिलेकाहीँ हो। प्रथम कृषि गणना कहिले गरिएको थियो भनेर पनि आउन सक्छ। प्रथम भन्नु वा कृषि गणना सुरु भएको भन्नु एउटै हो। प्रथम कृषि गणना 2018 नै हो र कृषि गणना नेपालमा सुरु भएको मिति चाहिँ 2018 सालबाट नै भएको थियो र यो हरेक 10-10 वर्षमा गणना गरिन्छ। तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। यो इक्जाममा सोधेको छ है, कृषि गणना कति वर्षको अवधिमा गरिन्छ भनेर आएको थियो। 10-10 वर्षको अवधिमा हो, 15 वर्षको अवधि, 5 वर्षको अवधिमा आउन सक्छ। ख्याल गर्नुहोला 10-10 वर्ष। मैले भने तपाईँहरूलाई 2018 सालमा पहिलो कृषि गणना हो। 2018बाट 2028मा दोस्रो भयो है, 2038मा तेर्सो भयो, 48, त्यसपछि 58, यसै गरी 68 र 78 गर्दाखेरि चाहिँ हामीले गर्ने हो भने 18बाट गन्छौँ है। 18मा हामीले पहिलो 18, 28 2, 38, 4 5 6 7, 78मा गनेको गणना चाहिँ सातौँ कृषि गणना हो भन्ने कुरा चाहिँ तपाईँले यो कुरा चाहिँ मनन गर्नुहोला, यो कुरा ख्याल गर्नुहोला। मैले तपाईँहरूलाई फर्स्ट पेपरको लागि सोध्न सक्ने प्रश्न भनेको चाहिँ मैले दुईटा लाइनबाट भन्दाखेरि नेपालमा 2078 सालमा गरिएको कृषि गणना कतिौँ कृषि गणना हो भनेर आयो भने सातौँ राष्ट्रिय कृषि गणना हो। एउटा कुरा त्यो कुरा ख्याल गर्नु पर्यो। नेपालमा कृषि गणना कहिलेदेखि गणना गर्न सुरु गरिएको हो भनेर आयो भने 2018बाट कति वर्षको अवधिमा गरिन्छ भन्यो भने 10-10 वर्ष। यी कुरा चाहिँ तपाईँले फर्स्ट पेपर जान्नुपर्छ। अर्को भनेको चाहिँ नतिजा सार्वजनिक है। नतिजा सार्वजनिक चाहिँ 2078 सालबाट गणना सुरु भए तापनि, 78 सालको गणना भए तापनि नतिजा सार्वजनिक चाहिँ 80 को भदौ 21 गते भएको थियो। 80 साल भदौ 21 गते चाहिँ नतिजा सार्वजनिक भएको थियो र सातौँ कृषि गणनाको चाहिँ नतिजा के के आयो त्यसको कुरा सार्वजनिक भएको मितिको तपाईँहरूलाई कहिलेकाहीँ सोध्यो भने चाहिँ सातौँ राष्ट्रिय कृषि गणनाको नतिजा सार्वजनिक कहिले भएको थियो भनेर आयो भने 2080 साल भदौ 21 गते भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अर्को कुरा हामीले जान्ने कुरा भनेको चाहिँ गणना है। अर्को कुरा हामीले जान्ने कुरा भनेको चाहिँ गणना जान्नुपर्छ साथीहरू, त्यो कुरा ख्याल गर्नुहोला। तपाईँलाई गणनाबाट पनि सोध्न सक्छ हो। गणना तथा नतिजा सार्वजनिक गर्ने कुन कार्यालयले गर्छ भन्यो भने तथ्याङ्क कार्यालय, सुन्नु भएको छ नाम, तथ्याङ्क कार्यालयले गर्छ। यो कृषि गणना भएर कृषि मन्त्रालयले गर्छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गर्छ भन्ने कुरा त्यतातिर नजानु होला। यो तथ्याङ्क कार्यालयले गर्छ। यो किनभने यो राष्ट्रिय कृषि गणना हो, त्यसकारण चाहिँ तथ्याङ्क कार्यालयले गर्छ। यो पूर्ण तथ्याङ्क पनि हो, तपाईँहरूलाई थाहा छ, यो पूर्ण तथ्याङ्क हो, त्यो कुरा पनि ख्याल गर्नुहोला हो। तथ्याङ्कमा पढ्नुहुन्छ तपाईँले, इकोनोमिक्सको पार्टभित्र पर्छ। इकोनोमिक्समा तथ्याङ्क सङ्कलनभित्र पढ्दाखेरि चाहिँ यो पूर्ण कम्प्लिट डाटा हो, ख्याल गर्नुहोला, पूर्ण तथ्याङ्क हो। र कृषि मन्त्रालयले ल्याउने हरेक वर्ष जस्तो स्याम्पल नमुना तथ्याङ्कहरू गर्छ, नमुना तथ्याङ्क सङ्कलन गर्छ। त्यो भनेको चाहिँ हामीले आर्थिक सर्वेक्षण भन्छौँ। एक वर्षमा चाहिँ कति के उत्पादन भयो, के भयो भनेर चाहिँ छोटो अवधिको लागि गर्ने भनेको चाहिँ स्याम्पलिङ रूपमा, जस्तै एउटा प्रदेशको एउटा ठाउँबाट क्रप कटिङ गर्यो, अर्थात् एउटा जिल्लाबाट क्रप कटिङ गरेर त्यहीलाई आधार मानेर त्यसरी गरेको चाहिँ के हो, नमुना तथ्याङ्क हो। यो चाहिँ पूर्ण तथ्याङ्क हो। गणना भनेको चाहिँ पूर्ण तथ्याङ्क हो। किन भन्दाखेरि चाहिँ यो कृषि गणना हरेकको घरधुरीमा गएर गरिएको गणना हो, त्यस कारण चाहिँ यसलाई हामी पूर्ण तथ्याङ्क पनि भन्छौँ। त्यो कुरा ख्याल गर्नुहोला, मैले यहाँ जोडिहालेँ। अर्को भनेको चाहिँ कृषि गणनाको नारा के थियो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। किनभने 2080मा आएको हो, यसको नतिजा सार्वजनिकरण धेरै ऊ पनि भएको छैन समय। र अर्को कुरा हामीले चाहिँ यसको नारा पनि ख्याल गर्नुपर्छ। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार है। कृषि गणनाको सार भनेको चाहिँ कृषि योजनाको पूर्वाधार हो भनेको छ। यसको अर्थ पनि बुझ्नु होला। कृषि गणनाको सार, यो कृषि गणनाको मुख्य उद्देश्य भनेको चाहिँ कृषि योजना, जति कृषिमा योजनाहरू बनाइन्छ, कृषि विकाससँग सम्बन्धित योजना बनाइन्छ, त्यसको लागि पूर्वाधार हो। त्यसकै आधारमा, यो तथ्याङ्ककै आधारमा, यहीलाई आधार मानेर योजना बनाउने भएको कारण चाहिँ योजनाको पूर्वाधार हो भनेर चाहिँ नारा त्यसरी राखिएको छ। र यो अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपालमा सङ्घीयता आएको हो। नेपालमा सङ्घीयता पछाडिको चाहिँ पहिलो कृषि गणना भनेर चाहिँ हामी सातौँ राष्ट्रिय कृषि गणनालाई बुझ्छौँ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। सातौँ कृषि गणना भनेको चाहिँ नेपालमा सङ्घीयता पछिको पहिलो कृषि गणना हो। यो पनि तपाईँहरूलाई फर्स्ट पेपरमा सोध्न सक्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यसै गरी प्रश्नावलीको सङ्ख्या हेर्नुहुन्छ भने प्रश्नावलीहरू अर्थात् प्रश्नहरू कतिवटा थिए कृषिसँग सम्बन्धित भन्यो भने 24वटा थिए। यति कुरा चाहिँ तपाईँले पहिलो इन्ट्रोडक्सन फेजबाट मैले तपाईँलाई के कुरा राखेँ भन्दाखेरि चाहिँ एउटा परिभाषा टाइपको हैन, कृषि गणनाभित्र पहिला हामीले सामान्य छलफलमा यति कुरा हेर्छौँ है। अब क्लास लिएको साथीहरूलाई त मैले धेरै कुरा पढाएकै छु हैन, बाँकी नयाँ साथीहरूले चाहिँ यति कुरा ख्याल गर्नुहोला हो। सातौं कृषि गणना कहिले गरिएको थियो, कहिले नतिजा सार्वजनिक गरिएको थियो, कुन कार्यालयले गरिएको थियो हैन, नारा के थियो, प्रश्न कतिवटा थिए, नेपालमा इतिहास के छ, कहिलेबाट कृषि गणना सुरु भयो र कति वर्षको अवधिमा गरिन्छ भनेर चाहिँ यस्तो खालको आउन सक्छ। त्यस कारणले चाहिँ तपाईँले पहिलोबाट चाहिँ पहिलो हामीले सरस्वती पहिलो परिभाषा टाइपको हेर्दाखेरि चाहिँ यति कुरा चाहिँ तपाईँले फर्स्ट पेजको लागि जान्न पर्ने हुन्छ है। अब हामी सेकेन्डतिर जाउँ है। हामीले यो सेकेन्ड टपिकमा सब टपिकमा सातौं कृषि गणनाको मुख्य उपलब्धि भनेर राखेको छ। मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, अगाडि भनेको चाहिँ इन्ट्रोडक्सन फेज हो। मैले तपाईँलाई भने मेरो नोटको आधारमा हेर्दाखेरि चाहिँ यो इन्ट्रोडक्सन फेज हो। पहिलेको भनेको चाहिँ एउटा परिभाषा टाइपको मात्रै राखेको छु मैले पहिलोमा चाहिँ। अब उपलब्धि सातौं कृषि गणनाको चाहिँ नतिजा भन्न खोजेको चाहिँ नतिजा के आयो त भनेको है। अब हामीले यहाँ नतिजा सुरु गर्छौँ, एकदमै महत्त्वपूर्ण छ। नतिजा अनुसार 62% कृषि पेसामा संलग्न छन्। यो नतिजा अनुसार चाहिँ 62% परिवारहरू चाहिँ कृषि पेसामा आबद्ध भएको देखिन्छ। 62% परिवार हो है, परिवारहरू चाहिँ जम्मा परिवारको चाहिँ 62% परिवार चाहिँ कृषिमै आबद्ध भएको देखिन्छ। यो तथ्याङ्क कृषि गणनाको सातौं कृषि गणनाको नतिजा अनुसार। र यो 2068 सालमा यसको मात्रा जम्मा 71% थियो हैन, त्यो कुरा ख्याल गर्नुहोला। 2068 सालमा 71% थियो, त्यो घटेर 78मा 10 वर्ष पछाडि चाहिँ 62%मा आएको छ। यसले पनि नेपालमा चाहिँ कृषि परिवार सङ्ख्या चाहिँ घट्दो क्रममा छ भनेर चाहिँ स्पष्ट देखाउँछ। अहिलेको अवस्थामा चाहिँ कृषि परिवार चाहिँ 71% देखिएको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। 71बाट घटेर चाहिँ अहिले 62% आएको छ। सायद यो प्रशासनतिर एकपटक सोधिसकेको प्रश्न हो, सायद त गण्डकी प्रदेशमा सोधेको थियो यो प्रश्न। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। तपाईँहरूले चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपालको कुल परिवार सङ्ख्या जति छ त्यसको चाहिँ 62% चाहिँ कृषि पेसामा संलग्न भएको देखिन्छ। तर 2068 सालको जनगणना कृषि गणना 2068 सालको छैटौँ कृषि गणना अनुसार चाहिँ 71% रहेको थियो। अहिले चाहिँ घटेको देखिन्छ हैन। अहिले चाहिँ 9% घटेर चाहिँ 71बाट 9 घटेर चाहिँ अहिले 62%मा आएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नुहोला है साथीहरूले। अब अर्को भनेको चाहिँ देशभर 41,30,789 कृषक परिवार रहेका छन् है। नेपाल देशभर चाहिँ कति रहेका छन्? 41,30,789 कृषक परिवार भनेको चाहिँ 62%। टोटल परिवारको 62% भन्नु र 41,30,789 कृषक भन्नु एउटै हो। किन भन्दाखेरि हामीले के भनेर पढेका छौँ, जम्मा परिवारको 62% परिवार चाहिँ कृषिमा आबद्ध छन् भन्नुको चाहिँ के हो, 41,30,789 परिवार चाहिँ के छन्, यिनी चाहिँ कृषिमा आबद्ध भएका परिवार हुन्, यिनी चाहिँ कृषिमै आबद्ध छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब खेती गरिएको जमिन चाहिँ अहिले कति देखिन्छ भन्दाखेरि चाहिँ हो, हामीले हेर्दाखेरि चाहिँ 22,18,410 हेक्टर देखिन्छ। 22,18,410 हेक्टरमा चाहिँ खेती भइरहेको देखिन्छ। अहिलेको सातौँ कृषि गणनाले पनि के देखाउँछ भन्दाखेरि चाहिँ खेती भइरहेको जमिन चाहिँ 22,18,410 हेक्टरमा चाहिँ खेती भइरहेको, खेती गरिरहेको जमिन चाहिँ 22,18,410 देखाउँछ। अब यो प्रति परिवार कित्ताको सङ्ख्या भनेको चाहिँ एउटा परिवारमा कतिवटासम्म कित्ता देखिन्छ त एभरेजमा, औसतमा प्राय डाटा चाहिँ केमा देखिन्छ, औसतमै लगिन्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यो औसत हो है। औसत भनेको चाहिँ कसैको धेरै होला, कसैको कम होला हैन, कसैको धेरै हुन्छ 15-20 वटा नै हुन्छ हैन, कसैको फेरि के हुन्छ एउटा मात्रै पनि हुन सक्छ। त्यस कारण चाहिँ कसैको कति नै हुन पनि सक्छ हैन। त्यस कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रति परिवार कित्ताको सङ्ख्या हेर्दाखेरि औसतमा 2068 सालमा चाहिँ 3.2% थियो र अहिले घटेर चाहिँ 2.8%मा आएको छ भनेको चाहिँ औसत परिवारको कित्ता घट्दो छ। किनभने तपाईँहरूलाई थाहा छ अहिले के छ, भागभन्डा लाग्छ, एउटै कित्ता चाहिँ उ गर्न पर्छ हैन। त्यस कारण चाहिँ के हुन्छ, कित्ताहरू घट्दो क्रममा रहेको छ हैन। जग्गाहरू बेच्ने क्रम एउटैको, जस्तो धनी मान्छेकोमा जग्गा धेरै छ हैन, त्यसले गर्दा पनि औसत चाहिँ घट्दो क्रममा जान्छ। त्यस कारण चाहिँ परिवारको कित्ता सङ्ख्या हेर्दाखेरि चाहिँ 2.8 रहेको छ। यो चाहिँ 2068 साल अर्थात् छैटौँ कृषि गणनामा चाहिँ 3.2 रहेको थियो। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यसै गरी अर्को छ सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्लाहरू हामीले क्रमशः हेर्दाखेरि चाहिँ हैन, अब यसले चाहिँ एकदमै महत्त्वपूर्ण राख्छ साथीहरू, ख्याल गर्नुहोला। सातौं कृषि गणना अनुसार सबैभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो भनेर आउँछ, मोरङ हो। मोरङ आउँछ, झापा, सिराहा, सप्तरी आउँछ। मैले यहाँनिर क्रमशः लेखाएको छु। यो क्रमशः भनेको चाहिँ तपाईँलाई झुक्क्याइदिन्छ साथीहरूले हैन। यत्तिकै भन्यो भने त मोरङ पनि हो, झापा पनि हो, सिराहा पनि हो, सर्लाही पनि हो, सप्तरी पनि हो। तर कम्पेरिजन गर्दाखेरि, अप्सन अनुसार तुलना गर्दाखेरि मोरङ आएको छ भने पहिलो प्रायोरिटी मोरङलाई टिक लाउनु होला, आ छैन झापालाई लाउनु होला, आ छैन सिराहालाई लाउनु होला, आ छैन सर्लाही हैन, सप्तरी। भन्न खोजेको के भन्दाखेरि चाहिँ सबभन्दा धेरै कृषि भूमि रहेको हैन, कृषि खेती गर्ने भूमि सबभन्दा धेरै रहेको चाहिँ मोरङ जिल्ला हो, त्यसपछि झापामा हो, त्यसपछि सिराहा हो, त्यसपछि सर्लाही हो र त्यसपछि सप्तरी हो। प्रत्येक क्रमशः हैन सबभन्दा नेपालको 77 जिल्लामध्ये सबभन्दा धेरै कृषि भूमि रहेको जिल्ला कुन हो भनेर सोध्यो भने त मोरङ हो नि त। त्यो आइदिएन भने चाहिँ झापा पनि सही हुन्छ हैन। क्रमशः सेकेन्डलाई प्रायोरिटी दिइन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यति भने साथीहरूले बुझ्नुभयो पक्कै पनि। अर्को भनेको चाहिँ न्यून कृषि भूमि रहेको, कम कृषि भूमि रहेको, धेरै कृषि भूमि रहेको त मोरङ, झापा, सुन, सिराहा, सर्लाही र सप्तरी भयो हैन। मोजासी सस भनेर पनि हामीले पढाएको थियौँ हैन। मोजासी सस है, मोजासी लेख्न मिल्ला हैन, स स भनेर हामीले यसरी मैले तपाईहरुलाई यसरी पनि पढाएको थिएँ, मोजासी सस भनेर पनि पढाएको थिएँ। साथीहरूलाई यो कुरा पनि ख्याल गर्नु होला, नत्र टिप्नु होला है भन्दै गर्दाखेरि, किन भन्दाखेरि यो लेख्नलाई चाहिँ अलि खासै पेन नपाएर चाहिँ यति मिलेको छैन, त्यस कारण चाहिँ तपाईहरुले यो कुरा ख्याल गर्नु होला। मोजासी सस भनेको चाहिँ मोरङ, झापा, सिराहा हो, सर्लाही र सप्तरी क्रमशः धेरै कृषि भूमि रहेको। मैले कृषि भूमिको कुरा गरेको छु अहिलेसम्म तपाईँको दिमाग के हुनु पर्यो, कृषि भूमि हुनु पर्यो। अहिले फेरि कृषक परिवार भन्ने बित्तिकै यो झापा अगाडि आउँछ, मोरङ पछाडि जान्छ है, ख्याल गर्नु होला, त्यहाँ झुक्किन्छ फेरि। न्यून कृषि भूमि रहेको चाहिँ फेरि के हो, मनाङ अनि बल्ल मुस्ताङ हो। ममु डोराहु भनेको थिएँ मैले हैन, ममु डोराहु हैन, म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, र भनेको रसुवा र हु भनेको हुम्ला। ममु डोराहु, ममु डोराहु, मबाट मनाङ हो, सबभन्दा कम कृषि भूमि रहेको मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, त्यसपछि रसुवा र त्यसपछि हुम्ला, ख्याल गर्नुहोला। यसै गरी कृषक परिवार धेरै रहेको, यो पनि मैले तपाईँहरूलाई कन्फ्युज हुन्छ भनेको थिएँ अगाडि हैन, साथीहरूलाई चाहिँ कन्फ्युज हुन सक्छ है भनेको थिएँ नि त हैन। अब कृषक परिवार धेरै रहेको फेरि पहिले झापा आउँछ साथीहरू, अगाडि हामीले मोरङ भन्यौँ, कृषि भूमि धेरै रहेको मोरङ हो, ख्याल गर्नुहोला। तपाईँ दिमागमा चाहिँ कृषि भूमि भन्ने बित्तिकै मोरङ आउनु पर्यो, तर कृषक परिवार भन्ने बित्तिकै झापा आउनुपर्छ, त्यसपछि बल्ल मोरङ, धनुषा, सिराहा आउनुपर्छ। त्यो कुरा चाहिँ तपाईँले एकचोटि पढ्नु होला, लेखेर पढ्नु होला। प्रदेशगत हिसाबले चाहिँ सबभन्दा धेरै कृषक परिवार रहेको, हामीले जिल्लागत हिसाबले हेर्दाखेरि चाहिँ कृषक परिवार धेरै रहेको झापा भन्यौँ, तर प्रदेशगत हिसाबले चाहिँ कृषक परिवार धेरै रहेको चाहिँ कोशी प्रदेश हो, ख्याल गर्नु होला हैन। तपाईँले चाहिँ कोशी प्रदेश हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब यो मुख्य कृषकमा चाहिँ हैन, मुख्य कृषक भनेको त बुझ्नुहुन्छ, मुख्य कृषकमा चाहिँ पुरुष कति प्रतिशत छन् र महिला कति प्रतिशत छन् भनेको छ हैन। पुरुष चाहिँ 67.6% छन् मुख्य किसान चाहिँ हैन, र महिला चाहिँ कति छन् फेरि 32.4% छन्। यो के छ भन्दाखेरि चाहिँ पुरुषको हिस्सा घटेको छ, किनभने वैदेशिक रोजगारीमा अहिले धेरै पलायन हुँदैछ हैन, धेरै मानिसहरू वैदेशिक रोजगारीमा गएको देखिन्छ। यो डाटाले पनि के देखाउँछ भन्दाखेरि चाहिँ मुख्य कृषकमा चाहिँ पुरुषको हिस्सा पहिला 68मा चाहिँ छैटौँ कृषि गणनामा 81% थियो, हेर्नु त कति धेरै रहेछ 81%। अहिले घटेर चाहिँ कतिमा आयो फेरि 67.6%मा। भनेको चाहिँ मुख्य कृषकमा चाहिँ पुरुषले छोडेर महिलालाई हस्तान्तरण हुँदैछ हैन। पुरुष जति विदेश खाडीमा जाँदैछन्, महिलालाई चाहिँ के हुन्छ मुख्य कृषकको भूमिका दिँदैछ भन्ने कुरा योबाट पनि बुझिन्छ। महिलाको हिस्सा चाहिँ कति छ फेरि 32.4% छ। 68 अर्थात् छैटौँ कृषि गणनामा 19 थियो, 19बाट बढेर अहिले 32 पुगेको छ। तर पुरुषको हिस्सा चाहिँ 81बाट घटेर 67.6% छ। यो कुरा चाहिँ तपाईँ ख्याल गर्नुहोला। यसै गरी अर्को हेरौँ, 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य जमिन घटेको देखिन्छ। हामीले 10 वर्ष छैटौँ र सातौँ कृषि गणना हेर्दाखेरि चाहिँ 10 वर्षको अन्तरालमा चाहिँ नेपालको 3,07,000 हेक्टर खेतीयोग्य जमिन चाहिँ घटेको देखिन्छ हैन। त्यो घट्दो क्रममा छ, खेतीयोग्य जमिन घटेको छ। अब विभिन्न कारणले गर्छ हैन, तपाईहरुलाई थाहा छ अर्बन एरिया बढ्दैछ हैन, घर बनाउने आवासीय क्षेत्र बनाएको छ, घर बढिरहेको छ हैन। अब बाँझो जग्गाहरू कुनै के छ, विभिन्न प्राकृतिक प्रकोपहरूले गर्दा पनि के हुन्छ, जमिनहरू खेतीयोग्य जमिन घट्दो क्रममा छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूले। 10 वर्षमा चाहिँ 3,07,000 हेक्टर चाहिँ जमिन घट्दो क्रममा रहेको छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्को भनेको चाहिँ विभिन्न कृषि गणनामा बाली सघनता, तपाईहरुलाई थाहा छ हो, बाली सघनता भनेर मैले तपाईहरुलाई पढाएको थिएँ। यसको टपिक पनि हामीले बनाउँछु म तपाईहरुलाई एग्रोनोमी पढाउँदै गर्दा बाली सघनता भनेर पढ्छौँ। यो बाली सघनता चाहिँ हैन, बाली सघनता 2068 सालमा चाहिँ हैन 1.85 थियो, अहिले बढेर चाहिँ 1.91 छ। तपाईहरुलाई आउन सक्छ सातौं कृषि गणना अनुसार नेपालको बाली सघनता दर कति छ भन्यो भने 1.91% रहेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। 1.85बाट बढेर 1.91 भएको छ बाली सघनता हैन। बाली सघनता चाहिँ कति छ, यो प्रतिशतमा हुँदैन, बाली सघनता चाहिँ कति छ 1.91 रहेको छ। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला। यति कुरा गरेँ मैले यसमा चाहिँ है। अब सातौं कृषि गणनामा सिँचाइ सम्बन्धी तथ्याङ्क, हामीले माथि धेरै तथ्याङ्कको बारेमा त छलफल गर्यौँ, अब विस्तृत गरेर हामी सिँचाइ सम्बन्धी मात्रै यहाँ हेरौँ एकछिनलाई है। यो हामीले यो स्लाइडमा चाहिँ सिँचाइ सम्बन्धी, सिँचाइ सुविधा प्राप्त कृषक परिवार हैन, टोटल कृषक परिवार मध्ये 62% कृषक परिवार छन्, टोटल परिवार मध्ये 62% कृषक परिवार छन् हैन। त्यो 62% कृषक परिवार मध्ये पनि 70% किसानले 100 मान्दाखेरि है, 62%लाई हामीले 100 मान्दाखेरि चाहिँ 70% किसानहरू भनेको चाहिँ हेर्नु है, तपाईहरुले थाहा छ हैन, यो भनेको बुझ्नु भएको छ नि, 70% भनेको बुझ्नु भएको छ। टोटल कृषक परिवार मध्ये 70%ले चाहिँ के छ सिँचाइ सुविधा उपभोग गर्न पाएका छन्, बाँकी 30%ले पाएका छैनन्। यो 2068 सालमा यो कति थियो, 65% थियो, अहिले बढेर 10 वर्षमा 65 बढेर 70 पुगेको छ। तपाईलाई आउन सक्छ सातौं कृषि गणना अनुसार नेपालमा कति प्रतिशत कृषकहरूले चाहिँ, कृषक परिवारहरूले चाहिँ सिँचाइ सुविधा उपभोग गर्न पाएका छन् भनेर आउन सक्छ, 70%ले चाहिँ पाएका छन्। त्यसैगरी सिँचाइ सुविधा पुगेको जमिनको कुरा गर्दा हामीले सिँचाइ सुविधा पुगेको जमिन हेरौँ। हामीले माथि परिवारको कुरा गरेका छौँ, नझुकिनु होला, कहिल्यै पनि नझुकिनु होला, स्पष्ट पनि लेखेको छु मैले यहाँ। सिँचाइ सुविधा प्राप्त कृषक परिवार भन्यो भने 70% हो, पुगेको जमिन भन्यो भने सिँचाइ सुविधा कुरो त एउटै हो नि, पुगेको जमिनको कुरा गर्यौँ, माथि चाहिँ परिवार कति परिवारले चाहिँ सिँचाइ सुविधा प्रयोग गर्न पाएका छन् भन्ने कुरा प्रयोग आएको छ। सिँचाइ सुविधा पुगेको जमिन चाहिँ हो 12,09,265.5 हेक्टर रहेको छ सिँचाइ सुविधा पुगेको जमिन, त्यो भनेको चाहिँ 54.5% तपाईहरुलाई आउन सक्छ। कुल कृषियोग्य जमिनको कति प्रतिशत जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको देखिन्छ भन्यो भने चाहिँ 54.5%मा चाहिँ सिँचाइ सुविधा पुगेको देखिन्छ। यो 68 सालको जनगणना अनुसार अर्थात् योभन्दा पहिलेको कृषि गणना अनुसार 52 थियो, 52बाट बढेर 54.5 पुगेको छ जमिनको हिसाबले गर्दा। फेरि परिवारको हिसाबमा फेरि 65बाट बढेर 70 पुगेको छ। यी दुईटा डाटा चाहिँ अलग डाटा हुन् तर सम्बन्धित कुरा हुन्, कुरो एउटै हो, तर के छ परिवारलाई माथि जनाएको छ भने तल जमिनलाई नै जनाएको छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यसै गरी 12 महिना सिँचाइ हुने, वर्षभरि नै सिँचाइ सुविधा उपयोग जग्गाको क्षेत्रफल हेर्दाखेरि चाहिँ 8,79,570 हेक्टर हैन, 8,79,570 हेक्टर क्षेत्रफलमा चाहिँ के हुन्छ 12 महिना सिँचाइ छ। त्यो भनेको चाहिँ सिँचाइ सुविधा पुगेको मध्ये फेरि तपाईले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ सिँचाइ सुविधा पुगेको जमिन मध्ये अर्थात् 12,09,265.5 हेक्टर मध्ये 72%मा चाहिँ सिँचाइ सुविधा पुगेको छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। 72% भनेको चाहिँ 8,79,570 हेक्टरमा चाहिँ सिँचाइ पुगेको छ। 12 लाख मध्ये 8 लाखमा चाहिँ सिँचाइ 12 महिना सिँचाइ है, 12 महिना भनेको चाहिँ वर्षभरि नै सिँचाइ गर्न सकिने जग्गा रहेको छ, सिँचाइ क्षेत्र बढेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। 12 महिना सिँचाइ हुने जमिन कति प्रतिशत छ भन्यो भने 72.2%मा चाहिँ 12 महिना सिँचाइ हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी सिँचाइ सुविधा प्रयोग गर्ने कृषक बढी भएको प्रदेश चाहिँ हैन, सिँचाइ धेरै प्रयोग गर्ने किसानहरू हो, हामीले परिवार भन्यौँ नि, हो, सिँचाइ सुविधा धेरै प्रयोग गर्ने कृषक बढी भएको प्रदेश चाहिँ फेरि मधेस प्रदेश हो। मधेस प्रदेशमा चाहिँ सबभन्दा धेरै किसानहरूले चाहिँ सिँचाइ सुविधा प्रयोग गर्न पाएको भनेर चाहिँ देखिन्छ। किनभने भौगोलिक अवस्थाको कारणले पनि होला, पानीको सतह चाहिँ त्यहाँ के हुन्छ, जमिन मुनिको पानीको सतहहरू हुने भएको कारणले पनि मधेस प्रदेशमा चाहिँ सिँचाइ सुविधा बढी भएको देखिन्छ। यो डाटाले चाहिँ सिँचाइ सुविधा प्रयोग गर्ने कृषक बढी भएको जिल्लागत हिसाबले हेर्दाखेरि चाहिँ 12 जिल्लामा देखिन्छ। 12 जिल्लामा सिँचाइ सुविधा 70 जिल्लामध्ये चाहिँ 12 जिल्लामा सबैभन्दा धेरै परिवारले कृषकहरूले चाहिँ सिँचाइ सुविधा प्रयोग गरेको देखिन्छ भने मधेस प्रदेशमा चाहिँ सबभन्दा धेरै हैन, 7वटा प्रदेशमध्ये मधेस प्रदेशमा चाहिँ धेरै कृषकले सिँचाइ सुविधा प्रयोग गरेको देखिन्छ। यसै गरी हामीले थप जानकारी भनेर राखेको छ, त्योभन्दा बाहेक सिँचाइका कुरा र माथि आएको भन्दा बाहेक चाहिँ मैले यहाँ राखेको छु हैन, यहाँ हेर्न सक्नुहुन्छ। पशुपालन गर्ने कृषक परिवार मैले अगाडि पनि भनेको थिएँ, यो पशु र कृषि दुइटैलाई काम लाग्ने गरी लेखेको छ। त्यसकारण चाहिँ पशुपालन गर्ने कृषक परिवार चाहिँ 34,05,014 कृषक परिवारहरू चाहिँ पशुपालन व्यवसायसँग आबद्ध भएको देखिन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला है। यो 68 सालमा कति थियो? 33,53,857 थियो हैन। 33 लाखबाट बढेर 34 लाख पुगेको देखिन्छ। पशुपालन कृषक पनि बढेको देखिन्छ हैन। 10 वर्षमा थोरै 2 लाख जति बढेको देखिन्छ, यस 1 लाख जति बढेको देखिन्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। अब कृषि कार्यका लागि ट्र्याक्टर प्रयोगमा ल्याउने जनसङ्ख्या हैन, मिनी टिलर हामीले ट्र्याक्टर भन्छौँ हैन। ट्र्याक्टरहरू कृषि कर्मको लागि, जोत्नको लागि हैन, अन्य कुनै कर्मको लागि चाहिँ ट्र्याक्टर प्रयोग ल्याउने जनसङ्ख्या चाहिँ 40% टोटल कृषक परिवार कृषकहरूमध्ये चाहिँ 40%ले चाहिँ ट्र्याक्टर प्रयोग गरेको देखिन्छ। यो चाहिँ पहिला 22% थियो, अर्थात् 8,45,000ले मात्रै ट्र्याक्टर प्रयोग गरेको देखिन्थ्यो भने अहिले बढेर 40, लगभग लगभग यसमा चाहिँ धेरै परिवर्तन भएको देखिन्छ। अहिले बढेर चाहिँ 40% पुगेको छ। त्यो भनेको चाहिँ 16,39,000 कृषकहरूले चाहिँ ट्र्याक्टर प्रयोग गरेको देखिन्छ। अब कृषि प्रयोजनका लागि कृषि ऋण लिएका हैन, ऋण लिएका कृषक परिवारहरू हैन, कृषि प्रयोजनको लागि अर्थात् कृषि कर्मकै लागि चाहिँ कृषि ऋण भनेर लिने गरिन्छ। कृषि ऋण लिएका परिवारहरू हेर्दाखेरि चाहिँ 11.7%ले हामीले टोटल कृषक परिवारमध्ये चाहिँ 11.7%ले चाहिँ कृषि ऋण लिएको देखिन्छ। यो चाहिँ पहिले कति थियो? 21.8 थियो हैन, 2068मा चाहिँ 21.8 थियो, अहिले घटेर चाहिँ 11.7% घटेको छ। ऋण लिने कृषिका लागि ऋण लिएको कृषक चाहिँ के हुन्छ, प्रतिशत चाहिँ घटेको देखिन्छ। 21.8बाट घटेर चाहिँ 11.7% भएको छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलापमा पनि सञ्चालन गरेका कृषक परिवार भनेको चाहिँ कृषि छँदैछ, एउटा व्यवसाय कृषि छँदैछ, त्योभन्दा बाहेक अन्य व्यवसाय पनि सञ्चालन गरेका कृषक परिवार चाहिँ अहिले बढेको देखिन्छ, ट्याक्कै 10%ले बढेको देखिन्छ। 2068 सालमा जम्मा 16% थियो भने अहिले बढेर 26%, किनभने कृषिले मात्रै के हुन्छ अलिक गाह्रो हुने अवस्था आयो नि त अहिले हैन, चुनौती धेरै छ कृषि व्यवसायमा। त्यही भएर चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ कृषि व्यवसायको अतिरिक्त अन्य आर्थिक क्रियाकलापमा पनि सञ्चालन गरेका हैन, के एउटा के छ कृषि छँदैछ, अन्य कुनै आर्थिक व्यवसाय पनि सञ्चालन गरेका त्यस्ता परिवारहरू व्यापार गरेका हैन, कृषि छँदैछ, घरमा त कृषि छँदैछ, तर के हुन्छ एउटा पसल व्यापार गरेका त्यस्ता कृषक परिवार चाहिँ 26% रहेका छन्। पहिला चाहिँ 16% थिए। योभन्दा पहिले अघिल्लो जनगणनामा अर्थात् 2068को छैटौँ जनगणनामा, छैटौँ कृषि गणनामा चाहिँ 16 थिए भने अहिले गएर 26 भएका छन्, 10% बढेको देखिन्छ। यसै गरी आफ्नै कृषि उपजबाट खान पुग्ने कृषि पुग्ने भनेको चाहिँ 45%ले आफ्नै कृषि उपजबाट मैले उत्पादन गरेको चामलले, मैले उत्पादन गरेको तेलले हैन खान पुग्ने कृषक भनेको चाहिँ 45% कृषकलाई चाहिँ आफ्नै उपजले पनि खान पुग्छ अरे हैन। यो डाटाले चाहिँ त्यो देखायो है, तपाईँलाई कहिलेकाहीँ आउन सक्छ। सातौँ कृषि गणना अनुसार आफ्नै कृषि उपजले खान पुग्ने कृषक परिवार कति प्रतिशत रहेका छन् भन्यो भने चाहिँ 45% रहेका छन्। यो कुरा चाहिँ तपाईँले मनन गरिदिनु होला। यसै गरी एकदमै महत्त्वपूर्ण कुरा मैले योभन्दा दोस्रो बुँदामा जोडेँ, यो बिमाको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, चाहे त्यो पशु क्षेत्रमा होस् चाहे त्यो कृषि लोकसेवामा होस्, दुईटैमा महत्त्वपूर्ण छ। नेपालमा चाहिँ हामीले हैन, नेपालमा बिमामा जोडिएका जम्मा है 4.4% मात्रै कृषकहरू बिमामा जोडिएको देखिन्छ। टोटल किसानको जम्मा 4 पोइन्ट भनेको 1,82,441 जना कृषकले मात्रै के गरेका छन्, बिमा गरेको तथ्याङ्क देखाउँछ यो कृषि गणनाले। 1,82,441 भने त एकदम कम हो, 4.4%। जम्मा कृषकको 4.4%ले मात्रै बिमा गरेका छन्।
त्यो मध्ये पनि सबैभन्दा धेरै बिमा भएको क्षेत्र भनेको चाहिँ पशुपालन हो। फेरि पशुपालनमा 84.4% बिमा गरेको देखिन्छ, सबभन्दा धेरै पशुपालन। त्यो भनेको चाहिँ 1,53,962 हेर्नु त, 1,82,441 जम्मा भए, त्यो मध्ये पनि 1,53,000ले चाहिँ पशुपालनको मात्रै बिमा गर्छन्। भनेको बाँकी एकदम थोरैले मात्रै के गर्छन्, कृषि बिमा, जडीबुटी बिमा होइन, अन्य कुनै बिमाहरू गरेको देखिन्छ। त्यसकारण चाहिँ जडीबुटीसँग सम्बन्धित बिमाहरू हुनसक्छ, कृषि होइन। त्यसकारण चाहिँ तपाईँले के ख्याल गर्नुहोला भन्दाखेरि चाहिँ नेपालमा कृषि बिमामा आबद्ध कृषक परिवार कति प्रतिशत रहेका छन् भन्यो भने 4.4 हो। त्यो मध्ये पनि सबभन्दा धेरै पशुपालन क्षेत्रमा 84.4% कृषकहरू पशुपालन क्षेत्रको बिमासँग सम्बन्धित रहेका छन्। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। उन्नत बिउ होइन, इम्प्रुभ सिड लगाउने कृषक परिवार चाहिँ 22.2% छन् हो। उन्नत बिउहरू लगाउँछन्, तपाईँहरूलाई थाहा छ SRR भनेर मैले तपाईँहरूलाई पहिला पनि पढाएको थिएँ होइन, सिड रिप्लेसमेन्ट रेट होइन, SRR बढ्दो गतिमा छ नि त, त्यही भएर चाहिँ के छ यो पनि उन्नत बिउ लगाउने कृषक परिवार पनि 22.2%, जम्मा कृषकमध्ये 22.2%ले चाहिँ उन्नत बिउ लगाएको देखिन्छ, उन्नत बिउ प्रयोग गर्ने गर्दछन् भन्ने कुरा चाहिँ यो तथ्याङ्कले देखाउँछ। विषादीको प्रयोग गर्ने कृषक परिवार होइन, तपाईँहरू पहाडतिर उच्च पहाडतिर जानुभयो भने विषादी लगभग लगभग एकदम व्यावसायिक उसले मात्रै गर्छन्, फार्मरले चाहिँ, अरूले चाहिँ विषादी प्रयोग गरेको देखिँदैन। हामीले तराईतिर अत्याधिक विषादी होइन, उपत्यकाको क्षेत्र भित्री मधेसहरूमा चाहिँ विषादी धेरै प्रयोग गरिन्छ। त्यसकारण चाहिँ विषादी प्रयोग गर्ने कृषक परिवार चाहिँ 26.7% रहेका छन्। यो पनि बढ्दो क्रममा छ, किनभने चाहिँ विभिन्न अहिले हाइब्रिड बिउहरू पनि त्यस्तै आयो होइन, मलजलहरूले गर्दाखेरि हावापानी अहिले देख्नु भएको छ होइन, क्लाइमेट चेन्जहरू भएको छ, यसले गर्दा पनि के हुन्छ अब चाहिँ विषादी नहालुन्जेल चाहिँ उत्पादन हुने अवस्था चाहिँ कम हुँदै गएको छ। त्यही कारणले चाहिँ विषादी प्रयोग गर्ने कृषक बढेका हुन्, होइन भने चाहिँ पहिले कम थिए, अहिले चाहिँ कति छन् 26.7% भनेर चाहिँ सातौँ कृषि गणनाले देखाएको छ। यसै गरी खसी बोका र च्याङ्रा करिब 1.5 करोड छ अरे होइन, नेपालमा चाहिँ खसी बोका र च्याङ्रा गरेर चाहिँ 1.5 करोड छ भने कुखुराको सङ्ख्या चाहिँ 4 करोड रहेको छ भनेर चाहिँ कृषि गणनामा लेखेको छ, त्यो कुरा ख्याल गर्नुहोला। अर्को भनेको चाहिँ जलवायु परिवर्तनबारे थाहा पाउने कृषकहरूको सङ्ख्या होइन, जलवायु परिवर्तन हुन्छ होइन, यसले गर्दा हुन्छ, यसरी हुन्छ भनेर चाहिँ थाहा पाउने कृषक परिवार चाहिँ 54%, टोटल किसान कृषक परिवारमध्ये चाहिँ 54%ले चाहिँ जलवायु परिवर्तन होइन, क्लाइमेट चेन्ज भनेको के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी छ भनेर चाहिँ यसले देखाएको छ, त्यो कुरा ख्याल गर्नुहोला। यसै गरी उमेर समूह अनुसार चाहिँ यहाँ किसानको वर्गीकरण गरेको छ। 55 देखि 64 वर्षका मुख्य कृषक होइन, मुख्य कृषकको कुरा गरेको छ, 17.7% छ होइन। पहिला चाहिँ कति थियो, 18 थियो, किन भन्दाखेरि बुढेस अलिकति के हुन्छ उमेर धेरै भएका मान्छे मात्रै कृषिमा धेरै थिए पहिले भने अहिले चाहिँ के छ यो चाहिँ घटेको छ, 18.3बाट घटेर 17.6मा आएको छ। यसै गरी 65 वर्षभन्दा माथिका कृषकहरू चाहिँ 11.4, हेर्नु त अझै पनि 65 वर्षभन्दा माथिकाले पनि कृषिमा आबद्ध छन् देखाउँछ यो तथ्याङ्कले चाहिँ 11.4% छ, पहिले चाहिँ 13 थियो, यो पनि घट्दो क्रममा रहेछ होइन। अर्को भनेको चाहिँ 15 वर्ष 25 वर्ष मुनिका कृषकहरू चाहिँ मुख्य कृषकको हिस्सा होइन, 25 वर्षभन्दा चाहिँ मुनिका चाहिँ मुख्य किसानको रूपमा चिनिएका भनेका चाहिँ 3.1% रहेछ, यो चाहिँ 2.6 थियो, बढ्दो क्रममा छ, यो चाहिँ राम्रो पक्ष हो फेरि है। 25 वर्ष मुनिका जो चाहिँ जागरुक हुन्छन् होइन, युवा हुन्छन् होइन, ती किसानहरू चाहिँ इनोभेटरहरू हुन्छन्, त्यस्ता किसानहरू चाहिँ अहिले कृषि पेसामा चाहिँ बढेको देखिन्छ। यो उमेर समूहको 25 वर्ष मुनिका मुख्य कृषकको रूपमा चाहिँ 3.1 छ, जुन चाहिँ 2.6 प्रतिशतमा सीमित रहेको छ, भनेको चाहिँ 3.1बाट घटेर है, घटेको देखाउँछ यसले चाहिँ 3.1बाट घटेर 2.6 छ। 65 वर्षभन्दा माथिका मुख्य किसान चाहिँ 11.4बाट प्रतिशतबाट चाहिँ 13.7 भनेको चाहिँ यो बढेको देखिन्छ होइन, अगाडि के भन्ने होइन, अहिले बढेको है, यो बढेको देखिन्छ, यो चाहिँ घटेको देखिन्छ होइन, 25 वर्ष मुनिका चाहिँ घटेको देखिन्छ, यो पनि के हुन्छ बढेको देखिन्छ है। 55 भन्दा माथि हो भने त बुढेसकाल लागेको बढेको, युवा चाहिँ घटेको देखिँदो रहेछ। अगाडि हामीले अर्को उल्टो भन्यौँ कि हेर्नु होला है, मैले यहाँ पनि चिन्ह पनि लेखिदिएको छु। 55 देखि 64 वर्ष चाहिँ 17.6बाट बढेर चाहिँ 18.3% देखाउँछ भने 65 वर्षभन्दा माथिको मुख्य कृषक चाहिँ 11.4बाट बढेर चाहिँ यो अघिल्लोको है 68को चाहिँ 11.4बाट बढेर 13 पोइन्ट भनेपछि यो पनि बढ्यो। तर 25 वर्ष मुनिका चाहिँ 3.1%बाट चाहिँ 2.6%मा सीमित रह्यो भने चाहिँ घट्यो यहाँ पनि है। 25 देखि 34 वर्ष उमेर समूहका चाहिँ 16.1बाट चाहिँ 14.9, यो पनि घट्यो, धेरै घटेको छ होइन। युवा जति के छ बाहिर जाने क्रममा छ होइन। 35 देखि 44 वर्ष उमेर समूहका चाहिँ 26.7बाट घटेर 25, यो पनि घट्दोमा छ। 45 देखि 54का चाहिँ 45.1बाट घटेर 24मा। हेर्नु त, 45 देखि 54को सबभन्दा धेरै घटेछ, सबै घटेछ हैन, सबै पहिलेको भन्दा घटेको छ उमेर समूह अनुसार। जो चाहिँ बुढो छ हैन, 55 वर्षभन्दा माथिका उमेर समूहको चाहिँ बढेको देखिन्छ। 55देखि 64सम्म पनि बढेको देखियो भने चाहिँ 65 वर्षभन्दा माथि पनि बढेको देखिएको छ। अरू सबै उमेर समूहको चाहिँ मुख्य किसानहरू घट्दो क्रममा रहेको यो तथ्याङ्कले देखाउँछ। अर्को भनेको चाहिँ खाद्यान्न बालीको क्षेत्रफल। हामीले अब बाली उत्पादनको लागि क्षेत्रफल कति क्षेत्रफलमा खेती गरिएको छ भन्ने देखाएको छ, यसमा पनि लेखेको छ। हामीले खाद्यान्न बाली उत्पादनको क्षेत्रफल चाहिँ हेर्दाखेरि चाहिँ सरस्वती 25,86,183 हेक्टरमा चाहिँ खाद्यान्न बाली उत्पादन भएको देखिन्छ। र धान बाली लगाउने जग्गा चाहिँ जम्मा 12,16,387 हेक्टर रहेको छ, ख्याल गर्नुहोला। मकै बालीको चाहिँ 5,59,909 हेक्टर रहेको छ भने गहुँ बालीको लागि चाहिँ 6,54,194 हेक्टर रहेको छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला है। धानको कति छ, मकैको कति छ भन्ने कुरा सामान्य ख्याल गर्नुहोला, अगाडिको ख्याल गर्दा पनि हुन्छ, किनभने चाहिँ उति पछाडिको मात्रै फरक नपार्ला, त्यति माइनर चाहिँ चेन्ज नगर्ला अप्सनहरूमा। सकिन्छ पछाडिको बेस्ट हो, सबै याद गर्नुभयो भने राम्रो हो। होइन भने चाहिँ गहुँको 6 लाख छ होइन, मकैको 5 लाख छ, धानको 12 लाख छ र कुल चाहिँ 25 लाख छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। त्यसै गरी अन्य हामीले अन्य त्यो धान मकै खाद्यान्न बाली बाहेक अन्य बालीहरू हेर्दाखेरि चाहिँ कोसे बालीको हेऱ्यौँ होइन, कोसे बालीको हेर्दाखेरि चाहिँ 1,99,844.8 हेक्टरमा चाहिँ कोसे बाली लगाएको देखिन्छ। तेल बालीको हेर्दाखेरि चाहिँ 1,80,141.1 हेक्टरमा तेल बाली लगाएको देखिन्छ। नगदे बालीहरू चाहिँ 11,609.3 हेक्टरमा लगाएको देखिन्छ। तरकारी बालीहरू चाहिँ 1,07,733.8 हेक्टरमा लगाएको देखिन्छ। यो कुरा चाहिँ तपाईँले सरस्वती क्षेत्रफलको कुरा राखेको छ। आलु सबैभन्दा धेरै खेती गरिने भनेको चाहिँ कोशी प्रदेशमा हो। आलु सबैभन्दा बढी गरिने भनेको जिल्लागत हिसाबले चाहिँ काभ्रे हो। यो काभ्रे छ हेर्नु होला। आर्थिक सर्वेक्षणमा के आउँछ वेट गरौँ हामीले होइन। अघिल्लो आर्थिक सर्वेक्षणमा फेरि फरक थियो होइन, यो काभ्रे थिएन, तर अहिलेको आर्थिक सर्वेक्षणमा काभ्रे आउन पनि सक्छ। जे भए पनि कृषि गणनामा चाहिँ काभ्रे छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है। तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ आलु धेरै उत्पादन हुने जिल्ला काभ्रे हो र प्रदेशको हिसाबले चाहिँ कोशी प्रदेश हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। यसै गरी फलफुल उत्पादनका क्षेत्रहरू दिएको छ होइन, आँप कति हेक्टरमा लगाएको छ भन्ने कुराहरू छ। 19,781.7 हेक्टरमा आँप लगाएको देखिन्छ। केरा चाहिँ 7,898.2 हेक्टरमा लगाएको देखिन्छ। सुन्तला 6,545.3 हेक्टरमा लगाएको देखिन्छ। कागती 2,08,000 28,069 हेक्टरमा लगाएको देखिन्छ। स्याउ हेर्दाखेरि चाहिँ हामीले स्याउको चाहिँ 3,080.2 हेक्टरमा लगाएको देखिन्छ। सरस्वती तपाईँले चाहिँ कति क्षेत्रफलमा बगैँचा स्थापना गरेको छ भनेर चाहिँ यहाँ सामान्य डाटा राखेको हो। यो सबै याद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तपाईँहरूलाई जति सक्नुहुन्छ याद गर्नुहोला। र सकेसम्म योभन्दा धेरै डाटाहरू अझ धेरै जानकारी लिनलाई चाहिँ के गर्नुहोला भन्दाखेरि चाहिँ कृषि गणना भनेर हान्नुभयो भने चाहिँ एउटा पिडिएफ आउँछ, पिडिएफ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। नत्र तपाईँलाई चाहिने भनेको चाहिँ यति कुराहरू हो है। मैले तपाईँहरूलाई यतिसम्म यहाँ प्रदेशगत हिसाबले पनि राखेको छु। मैले अगाडि जस्तो कोशी प्रदेशमा चाहिँ कृषक परिवार धेरै छ भने होइन, यहाँ हेर्न सक्नुहुन्छ है। कोशी प्रदेशमा कृषक परिवार धेरै भएको हेर्न सक्नुहुन्छ। कोशी छ होइन, कोशीमा 78,000 78,00,000 7,86,100 छ भने यता हेर्दाखेरि चाहिँ 7,38,300 छ होइन। सरस्वती हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। भन्न खोजेको के भन्दाखेरि चाहिँ कोशी प्रदेशमा धेरै रहेको छ। यसरी कृषि परियोजनामा रहेको जग्गा धेरै भएको भन्ने पनि यहाँ आएको छ होइन। जग्गा धेरै भएको पनि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ, जग्गा धेरै पनि कोशी प्रदेशमा देखिन्छ, त्यो कुरा ख्याल गर्नुहोला। सरस्वती यहाँ चाहिँ कुन प्रदेशमा के छ भनेर चाहिँ क्रमशः मिलाउनु होला। जस्तै 1 नम्बर, 2 नम्बर होइन, यसरी अङ्क दिएर तपाईँले चाहिँ टेबल बनाएर नोट पढ्नुभयो भने एकदम बेस्ट हुन्छ। होइन भने मैले अगाडि क्रमशः भनेर पनि राखिदिएको छु। तपाईँहरूले चाहिँ यति डाटा पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई कृषि गणनाको बारेमा धेरै कुराहरू आउँछ साथीहरू है। कृषि गणनाको बारेमा तपाईँहरूलाई यति धेरै कुराहरू मैले आज यस स्लाइडहरूमा राखेको छु। सबैको बारेमा व्याख्या गर्न अलिकति समयको सीमाको कारणले पनि सबै जति क्लासमा व्याख्या गरिन्छ त्यति गर्न सकिएन होला, तर पनि कहाँनिर बुझ्नु भएन, के बुझ्नु भएन म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो डाटा एकदमै तपाईँहरूले पढ्नुहोला र क्लासहरूमा पनि पढ्नु भएको छ होला, जहाँ क्लास लिनु भएको छ जे छ पढ्नु भएको छ होला। मैले क्लास दिएको साथीहरूलाई नि यो नोटमा अलरेडी मैले राखिदिइसकेको छु। अघिल्लो वर्ष नै राखिदिएको, 80 सालको भ्याकेन्सी 80 सालमा नै मैले तपाईँहरूलाई राखिदिएको थिएँ होइन, त्यो नोटमा पनि छ। र नभएको भनेको आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षणहरूको चाहिँ तपाईँहरूलाई आर्थिक सर्वेक्षण आइसक्यो भने आर्थिक सर्वेक्षणहरूको भिडियो पनि बनाइदिउँला। त्यसले गर्दाखेरि चाहिँ जो क्लास लिएर अघिल्लो वर्ष क्लास लिएका यहाँ मात्रै होइन कि अन्य अन्य सरहरूसँग अन्य इन्स्टिट्युटमा पनि क्लास लिएका साथीहरूलाई नि त्यो सहयोग हुनेछ। किनभने आर्थिक सर्वेक्षण हरेक वर्ष चेन्ज हुन्छ। आर्थिक सर्वेक्षणकै आधारमा चाहिँ हामी कुन जिल्लामा के उत्पादन धेरै हुन्छ, कति उत्पादन हुन्छ भन्ने कुरा सबै त्यहीको आधारमा निर्धारण गर्छौँ। प्रदेशका डाटाहरू पनि त्यसकै आधारमा हुन्छन्। त्यस कारण चाहिँ त्यो कुराहरू ख्याल गर्नुहोला र मजाले पढ्नुहोला। यो कृषि गणनाहरूको बारेमा मैले तपाईँहरूलाई जति सकेँ धेरै भन्ने प्रयास गरेँ, धेरै नोटमा समावेश गर्ने प्रयास गरेको हो। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ त्यस्तै हुबहु जस्ताको जस्तै कमेन्टमा राखिदिनु होला, ताकि आउँदो भिडियोहरू बनाउने क्रममा चाहिँ जो आफूले गरेका गल्ती कमजोरी हुन्छन्, सानो माइनर कुराहरू हुन्छ, अलिकति यसलाई सुधार्यो भने झन् इफेक्टिभ हुन्छ भन्ने लाग्छ भने त्यो पनि कमेन्टमा राख्नुहोला। सँगसँगै कस्तो खालको भिडियो बनाउँदा चाहिँ तपाईँहरूलाई प्रभावकारी हुन्छ त्यो पनि कमेन्टमा राख्नुहोला। र मसँग जोडिनको लागि जो साथीहरू जोडिनु भएको छैन अहिलेसम्म, कसरी जोडिनु होला भन्ने लाग्यो भने तपाईँहरू यहाँ देख्नु भएको छ। युट्युब च्यानल त भइहाल्यो, युट्युब च्यानलहरूमा तपाईँहरूले चाहिँ कमेन्टको आधारमा पनि मैले त्यसको रिप्लाई दिने गरेको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। सँगसँगै गणेश खड्का भन्ने आफ्नै फेसबुक पेज छ होइन, मेरै फेसबुक पेज छ, त्यसमा राखेर जोडिएर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। एग्री पिएससी फेसबुक ग्रुप छ, त्योमा पनि हेर्न सक्नुहुन्छ। धेरै साथीहरू जोडिसक्नु भएको छ, जो साथीहरू नयाँ हुनुहुन्छ जोडिनु होला। त्यसमा पनि मैले तपाईँहरूलाई क्वेसन लगभग लगभग डेली जसो क्वेसन र नयाँ अपडेटहरू लिस्ट प्रत्येक दिन राखिरहेको हुन्छु। त्यस कारण चाहिँ तपाईँहरू जोडिनु होला र आफ्नो साथीहरूलाई पनि जोडाउनु होला। सबैजनाले यति बेलासम्म हेर्नुभयो, thanks for watching होइन। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यो तपाईँहरूले गरेको लाइक सेयर र सब्सक्राइबले मेरो हौसला हुनेछ भन्ने कुरा राख्दै आजको भिडियो सबैजनाले हेरेर साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद दिँदै म आजको यो भिडियोबाट चाहिँ तपाईँहरूलाई धेरै पढ्नुहोला। यसमा पनि केही समस्या आयो भने कमेन्ट राख्नुहोला भन्दै यो भिडियोबाट पनि छुट्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई चाहिँ म छुटेँ। सबैजनाले राम्रोसँग पढ्नुहोस् ल।